रुस युक्रेन युद्धलाई शान्तिमा बदल्न नयाँ प्रयास सुरु हुन लाग्दा दुवै पक्षबाट आक्रमणहरू तीव्र भएका छन्। वार्ताका पहलहरू चलिरहँदा रुसले युक्रेनका कैयौं संवेदनशील क्षेत्रमा आक्रमण जारी राखेको छ भने युक्रेनले पनि जवाफ फर्काइरहेको छ। यसैबीच ब्ल्याक सी क्षेत्रमा एक ठूलो आक्रमण भएको छ, जहाँ युक्रेनी ड्रोन हमलापछि रुसको एक महत्त्वपूर्ण बन्दरगाहमा आगलागी भएको छ। अमेरिकी मध्यस्थतामा दुवै देशका प्रतिनिधिहरूबीच नयाँ चरणको वार्ता तय भएको समयमा यो हमला भएको हो। यसले अझै पनि स्थिति तनावपूर्ण रहेको स्पष्ट पारेको छ। रिपोर्टका अनुसार युक्रेनी ड्रोन आक्रमणका कारण रुसको क्रास्नोदार क्षेत्रमा रहेको तामान ब्ल्याक सी पोर्टमा आगलागी भएको हो। क्षेत्रीय गभर्नरका अनुसार उक्त हमलामा एक तेल भण्डारण ट्याङ्क, गोदाम र टर्मिनलमा क्षति पुगेको छ भने दुईजना घाइते भएका छन्। अर्कोतर्फ रुसी ड्रोनको भग्नावशेष खस्दा युक्रेनको ओडेसा क्षेत्रमा नागरिक र यातायातका पूर्वाधारमा क्षति पुगेको छ, जसका कारण त्यहाँ बिजुली र पानीको आपूर्ति समेत प्रभावित भएको छ। युक्रेनले लामो दूरीको ड्रोन प्रयोग गरी रुसका ऊर्जा केन्द्रहरूलाई लक्षित गरिरहेको छ। उसको मुख्य उद्देश्य रुसको तेल निर्यातबाट हुने आम्दानी घटाउनु हो, ताकि युद्ध लड्ने क्षमता कमजोर बनोस्। रुसले पनि लगातार युक्रेनको पावर ग्रिड र नागरिक पूर्वाधारहरूमा आक्रमण गरिरहेको छ। युक्रेनले रुसमाथि जाडोयामलाई हतियारको रूपमा प्रयोग गरी मानिसहरूलाई तापक्रम, उज्यालो र पानी जस्ता आधारभूत सुविधाहरूबाट वञ्चित गर्न खोजेको आरोप लगाएको छ। यसबीच अमेरिकाको पहलमा रुस र युक्रेनका दूतहरूबीच मंगलबार र बुधबार जेनेभामा नयाँ वार्ता प्रस्तावित छ। जर्मनीमा भएको सुरक्षा सम्मेलनका क्रममा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शान्ति सम्झौता हुनु अघि आफ्नो देशलाई ठोस सुरक्षा ग्यारेन्टी चाहिने बताए। जेलेन्स्कीले डोनबास क्षेत्रका लागि प्रस्तावित फ्री ट्रेड जोन मोडलमाथि पनि प्रश्न उठाए। युरोपेली संघकी विदेश नीति प्रमुख काजा कालासले स्थायी शान्तिका लागि रुसले पनि सहुलियत दिनुपर्ने बताए। यसअघि अबुधाबीमा भएका वार्ताहरू डोनबास र प्रतिबन्धका मुद्दामा सहमति जुट्न नसक्दा निष्कर्षविहीन भएको छ। यसैबीच युक्रेनको ऊर्जा क्षेत्रमा भएको करिब 10 करोड डलरको ठूलो भ्रष्टाचार काण्डमा मुसिएका पूर्व ऊर्जा मन्त्री जर्मन गालुसचेन्को देश छोडेर भाग्न खोज्दा पक्राउ परेका छन्। उनलाई युक्रेनी अधिकारीहरूले रेलमार्फत सीमा पार गर्न खोजिरहेको अवस्थामा नियन्त्रणमा लिएका हुन्। गत वर्ष भ्रष्टाचार काण्डमा नाम उछिएपछि उनलाई मन्त्री पदबाट हटाइएको थियो। युक्रेनको राष्ट्रिय भ्रष्टाचार विरोधी ब्युरोका अनुसार अपरेसन मिडास अन्तर्गत भइरहेको अनुसन्धानको क्रममा उनलाई सीमा नाकाबाटै हिरासतमा लिएको हो। गालुसचेन्को माथि युक्रेनको राष्ट्रिय आणविक ऊर्जा कम्पनी एनर्जोएटमका ठेकेदारहरूबाट 10 देखि 15% सम्म कमिसन असुल गरेको र सो रकम विदेशमा अवैध रूपमा पठाएको आरोप छ। अनुसन्धान अधिकारीहरूले यसअघि नै नगदले भरिएका झोलाहरूका तस्बिर सार्वजनिक गर्दै यो योजनाबद्ध भ्रष्टाचार भएको दावी गरेका थिए। यो भ्रष्टाचार काण्डले राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको प्रशासनलाई समेत दबावमा पारेको छ। जेलेन्स्कीका निकट सल्लाहकार आन्द्रे यर्मार्कले आफ्नो घरमा छापा मारिएपछि राजीनामा दिइसकेका छन्। यद्यपि उनीमाथि हालसम्म कुनै प्रत्यक्ष अभियोग भने लागेको छैन। रुसी आक्रमणका क्रममा युक्रेनको ऊर्जा पूर्वाधार सङ्कटमा परेको समयमा मन्त्रीहरू नै ऊर्जा क्षेत्रको पैसा हिनामिना गर्न सक्रिय भएको खबरले युक्रेनभित्र तीव्र आक्रोश पैदा गरेको छ। गालुसचेन्कोलाई थप सोधपुछका लागि राजधानी किभ लगिएको छ। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री ओलेक्सी चर्निसोभ समेत पक्राउ परिसकेका छन् भने केही अन्य संदिग्धहरू देश छोडेर भागिसकेका छन्। युरोपेली संघ EU को सदस्य बन्नका लागि युक्रेनले भ्रष्टाचार विरुद्ध चाल्नुपर्ने कदमलाई अन्तर्राष्ट्रिय जगतले नजिकबाट नियालिरहेका बेला यो गिरफ्तारीलाई महत्त्वपूर्ण मानिएको छ। यसैबीच म्युनिखमा अमेरिकाका अघि युरोपेली देशहरू एकजुट भएका छन्। सुरक्षा सम्मेलनको पहिलो दिन जर्मन चान्सलर फ्राइडरिक मर्जले कडा शब्दमा अमेरिकासँगको मित्रतामाथि पुनर्विचार गर्नुपर्ने कुरा उठाएका छन्। त्यस्तै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले मर्जका भनाई दोहोर्याउँदै सारा संसारले युरोपबाट सिक्न सकोस् भन्दै युरोपले अब आफूलाई अझ बलियो बनाउनु पर्ने बताए। जर्मनीको म्युनिखमा विगत 6 दशकदेखि यो सुरक्षा सम्मेलन आयोजना हुँदै आएको छ। यसको सुरुवात शीत युद्धका दौरान भएको थियो, जतिखेर नेटो सदस्यहरू आपसमा मिलेर युरोप र अमेरिकाको सुरक्षाबारे छलफल गर्थे। 90को दशकमा शीत युद्ध समाप्त भएपछि यसलाई अन्य देशहरूका लागि पनि खुला गरियो, तर यहाँ उद्घाटनका क्रममा जर्मन चान्सलरले भाषण दिने चलन थिएन। यस वर्ष भने यो चलन बदलियो। जर्मन चान्सलर मर्जले उद्घाटनका क्रममा हालको परिस्थितिलाई ध्यानमा राख्दै सुरुमै आएर आफ्नो भाषण गरे। करिब 45 मिनट लामो भाषणमा उनले युरोपका आदर्श र अमेरिकाको अगाडि युरोप एकजुट भएर उभिनुपर्ने आवश्यकता औल्याए। मर्जलाई सम्मेलनको सुरुमै स्थान दिनुको ठूलो कारण गत वर्ष यहाँ उद्घाटन भाषणका क्रममा कडा शब्दमा युरोपेली नेताहरू र उनीहरूका नीतिहरूको निन्दा गरिएको सन्दर्भसँग जोडिएको बताइएको छ। यस वर्ष पहिलो दिनको सुरुवात मर्ज र अन्त्य फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनका भाषणबाट गर्नु अमेरिकालाई जवाफ दिनु जस्तै रहेको थियो, जसको प्रभाव अर्को बिहान अमेरिकी विदेश मन्त्री मार्को रुबियोको भाषणमा देखियो। जेडी भान्सको अभिव्यक्तिभन्दा ठिक विपरीत रुबियो युरोपको प्रशंसा गर्दै अमेरिकाको संस्कृतिको जग युरोपमै रहेको देखाउन खोजिरहेका थिए। उनले इतिहासका पाना पल्टाउँदै ठट्यौली अन्दाजमा अमेरिकाको पप संस्कृति, त्यहाँको बियर र काउबोय संस्कृति समेतको जरा युरोपमै रहेको बताए। आफ्नो सम्पूर्ण भाषणमा रुबियोले अमेरिका युरोपसँग मित्रता कायम राख्न चाहन्छ, तर यस मित्रताका शर्तहरू अब बदलिँदैछन् भन्ने कुरा दोहोर्याइरहेका देखिए। रुबियोका यी वक्तव्यहरू मर्जको भाषणको जवाफ जस्तै देखिए। मर्जले आफ्नो भाषणमा अमेरिकाले नेटोलाई मात्र आवश्यकता नभई अमेरिकालाई पनि नेटोको आवश्यकता छ भन्ने कुरा बुझ्न जरुरी रहेको बताएका थिए। मर्जले चेतावनीपूर्ण स्वरमा अमेरिकाले एक्लै बसेर त्यति शक्तिशाली रहन नसक्ने पनि बताए। आफ्नो भाषणमा मर्जले सिधै डोनाल्ड ट्रम्पको नाम नलिए पनि निरन्तर अमेरिकातर्फ निशाना साधेका थिए। उनले विश्व नेतृत्व गर्दै आएको अमेरिकाको दावीलाई अब अरूले चुनौती दिइसकेको र यो हैसियत गुमिसकेको कुरा अमेरिकाले बुझ्नुपर्ने बताए। उनका अनुसार अमेरिकाको अगाडि अब चीन उभिएको छ, साथै युरोपले पनि आफ्ना गल्तीहरू बुझिसकेको र तिनलाई सुधार्ने प्रक्रिया सुरु गरिसकेको उनको भनाइ थियो। यस अन्तर्गत युरोपेली देशहरूले रक्षा बजेट बढाएर कुल गार्हस्थ उत्पादनको करिब 5% हिस्सा सैन्य लगानीमा खर्च गर्ने विषय पनि समावेश छ। युक्रेनको मुद्दा म्युनिख सम्मेलनमा छाएको यो पहिलो पटक भने होइन, तर युद्ध समाप्त गर्ने प्रतिबद्धता यसपटक बढी स्पष्ट देखिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मर्जसँग भेट गरे, तर मार्को रुबियोले एक्लै उनीसँग भेट गर्न अस्वीकार गरे। यद्यपि कडा भाषणबीच रुबियो र मर्जबीच द्विपक्षीय वार्ता भने भएको थियो। स्रोतहरूका अनुसार यस वार्तामा ट्यारिफ र ग्रिनल्यान्डको मुद्दा महत्त्वपूर्ण रूपमा उठाइएको थियो। ट्रम्पले ग्रिनल्यान्डलाई लिएर डेनमार्कलाई धम्की दिनुले युरोपेली नेताहरू यसरी एकजुट हुनुको मुख्य कारण बनेको मानिएको छ। मर्जले आफ्नो भाषणमा आफू डेनमार्कसँग सम्पर्कमा रहेको र डेनमार्कले आफूमा भरोसा गर्न सक्ने बताएका थिए। सम्मेलनका क्रममा रुबियोले बन्दकोठाभित्र ग्रिनल्यान्डको मुद्दामा पनि छलफल गर्ने कार्यक्रम रहेको जानकारी दिएको बताइएको छ। सम्मेलनको सुरुमा सम्मेलनका अध्यक्ष वोल्फगाङ इसिङ्गरले युरोपेली संघ, संयुक्त राष्ट्र अमेरिका र चीनतर्फ सिधै प्रश्न उठाए। उनले ईयूसँग केवल कुरा गर्ने र भाषण दिने भन्दा पनि ठोस कदम आवश्यक भएको बताए। साथै उनले संयुक्त राष्ट्रसंघ परमाणु सन्धि अन्तर्गत परमाणु हतियार भएका देशहरूलाई अतिरिक्त सुरक्षा दिन के भइरहेको छ, ट्रम्प सरकार साँच्चै मित्र र साझेदारहरूमाथि भरोसा राख्छ कि राख्दैन र चीन युक्रेनमा चलिरहेको युद्ध अन्त्य गराउन रुससँग कति हदसम्म सहकार्य गर्न तयार छ भन्ने प्रश्नहरू पनि उठाएका थिए।